हाई एभ्रिवान, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। र आज चाहिँ म आमालाई सुगर चेक गर्नको लागि, सुगर मात्रै नभएर 6-6 महिनामा चेकजाँच हुन्छ आमाको, त्यो चेक गर्नको लागि चाहिँ बिहानै केही पनि नखाइकन जाँदैछौँ। अनि बिहानै घाम चाहिँ एकदमै धेरै चर्केको छ। अब यस्तै छ है त।
लेप मख्यारो छ बा पट्टै लट्यो। काठ टाल्न होइन यो त।
त्यो सामान चाहिँ काठ टाल्ने हो नि त।
त्यो कुरियर कुन्चिने फर्किन बा ताङजिङ ताङजिङ पछि त्यहाँसम्म सफा जोगा ट्याक्क त्यहाँ टार्नु पर्यो भने, फितामा टार्नु पर्यो भनेको अलिअलि टाल्यो। अनि त्यो येबाङमा यो तप तप छारो छ बा पट्टै लट्यो।
के चाहिँ?
यो कपडा हौ।
राम्ररी पनि अहिले सधैँ त सानीमाको दोकान हुन्थ्यो र फुर्र गएर ल्याउँथ्यो। योचोटि त अब
त्यो खुन्दा आयो शुक्रबार, शुक्रबार बुधबारमा पाइन्थ्यो नि जता जतै।
आज त शुक्रबार दोकान बन्द पो होला त।
बन्द नि।
त्यही पनि यति बिहान त खोल्दैन।
बिहान एकछिन खोल्छ होला।
खोल्दैन हौ, बिहान 8 बजीदेखि चाहिँ दोकानहरू खोल्नु थाल्छ।
8 बजेन बजेन।
के को घाम कति माथि आएको, बाफ्रे बाफ्रे, एका बिहानै यति साह्रो उयो छ। बाफ्रे बाफ्रे, यति गर्मी छ बिहान, अहिले 6:30 पनि भएको छैन, यस्तो गर्मी यस्तो। काठमाडौँबाट होइन, धरानबाट। कति धेरै हो आज त। यो चाहिँ पुरा सुगरको लागि चाहिँ, सुगर टेस्टको लागि लाइन रहेछ आज चाहिँ। हामी चाहिँ वेटिङमा छौँ। ठेल्नुपर्छ, ठेल्नुपर्छ निकै, ठेल्नु न, यसरी ठेल्नु। कान त बन्दै नसुन्ने भइएछ। पिसाब ल्याउनु। चढ्नु न यहाँ।
41, 41, होइन, 42, 41 800।
45, 350। लु आउनु आमा।
अनि हामी चाहिँ हस्पिटलबाट फर्क्यौँ, सबै सुगर फास्टिङको ब्लड दिएर, पिसाबहरू दिएर। अनि फास्टिङको लागि चाहिँ ब्लड पिसाबहरू दिनुपर्छ। पिसाब चाहिँ किडनीहरूको अवस्था कस्तो छ भनेर चेक गर्नुको लागि हो। सुगर पेसेन्टहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति चेकजाँच 6-6 महिनामा गरिराख्नुपर्छ, किनभने सुगरले चाहिँ मेन ज्ञानेन्द्रियहरूलाई हान्ने गर्छ, जस्तो आँखा, किडनी, मुटुहरूलाई। तिनीहरू चाहिँ एकदमै धेरै चेक गरिराख्नुपर्छ। मेरो आमाको त कस्तो छ भने सुगर पनि के भन्छ, सुगर मात्रै छ, प्रेसर छैन। नत्र सुगर हुनेलाई प्रेसर हुन्छ, प्रेसर हुनेलाई सुगर हुन्छ। अनि हामी घर फर्क्यौँ। फर्किँदा चाहिँ मैले भिडियो बनाइनँ, एकदमै गर्मी भएको थियो। अनि घर फर्किसकेपछि चाहिँ अब खाजा चाहिँ के खाने त भनेर भन्दाखेरि चाहिँ फ्याट्ट झटपट बनिने भनेको चाहिँ यो अन्डा र चिउरा हो। अन्डा र चिउरालाई चाहिँ मजाले पकाएर चाहिँ बनाउने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ सबैजनाले। अब बिहान बिहानै यो चिल्लो खानु त खासै राम्रो होइन, तर पनि अब झटपट खाजा अब खानु पर्यो। फेरि सुगर भएको प्रेसर भएको मान्छेलाई चाहिँ अलिकति खानेकुराको गडबड भयो भने चाहिँ फेरि डाउन भइहाल्ने के। अनि मैले चाहिँ अन्डा र चिउरा यसरी बनाउँदैछु। अनि उतापट्टि पानी उम्लिँदै गरेको चाहिँ साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन, जमुनाको पात हो। अनि यो चाहिँ स्टोन भएकोले खाने हो। अनि सुगर प्रेसरलाई एकदमै राम्रो गर्दो रहेछ यो उमालेर खाँदाखेरि। अनि त्यहाँदेखि जमुनाको पातले चाहिँ स्टोनलाई चाहिँ बिलाउँछ भन्ने खालको, फुटाउँछ भन्ने खालको छ। अनि घरमा चाहिँ आमाको पनि फेरि स्टोन भएको छ पित्तमा। अनि मैले यसो रिसर्च गर्दाखेरि चाहिँ पित्तमा स्टोन भएकोलाई चाहिँ एकदमै यो गर्नुपर्दो रहेछ, यो जमुनाको पातले चाहिँ बिलाएर झार्छ अरे। अनि मेरो पनि राइट किडनीमा छ, अनि मैले पनि खाइरहेको छु। अब रिजल्ट कस्तो हुन्छ, म यसको रिजल्ट आएपछि कस्तो के कस्तो हुन्छ भिडियो एक्सरे गरेपछि म तपाईँहरूलाई देखाउने वाला छु है। अनि म यहाँ तरकारी काट्दैछु।
यो चाहिँ अब करेला हो, करेलालाई चाहिँ काट्दैछु। यो करेला अनि त्यसपछि आलु अनि तामालाई चाहिँ फेरि आज पनि म तरकारी पकाउँदैछु। यो चाहिँ जति खाए पनि वाक्क लाग्दैन है यो तरकारी चाहिँ। करेलालाई चाहिँ यसरी नै लामो लामो तरिकाले काट्नुपर्छ मजाले, एकदमै मिठो हुन्छ, एकदमै मिठो हुन्छ। यो बनाउनु पनि सजिलो। यो चाहिँ अब हाम्रो पहाडमै फलेको चाहिँ अर्ग्यानिक करेला हो, यसमा चाहिँ कुनै विषादी छैन। हाम्रो पहाडमा चाहिँ एउटा पनि विषादी चाहिँ लाउँदैन कि, किराले खाएर के यता त्यता भयो भने पनि लाउँदैन। यस्तो खानेकुरामा चाहिँ एकदमै अर्ग्यानिक हुन्छ। अहिले त अब पहाडतिर पनि ए विषादी लाएर हैरान भन्ने खालको सुनिन्छ नि त। आलुलाई पनि यसरी काटेको छु। र आलु अनि त्यसपछि करेला तामाको लागि मैले लसुनलाई थिचेको छु, पकाउने खोर्सानी थिचेको छु, यो कटिङ गरेको छु प्याज अनि टमाटर पनि यति कटिङ गरेको छु।
यसको लागि पनि खासै खतरा तरिकाले त मरमसला लाउनु पर्ने, पाँच फोरन लगाइदियो टक्कसँगले। अनि यो अब मजाले उयो हुँदैछ। पाँच फोरन पनि अब मजाले पाकिसकेछ। त्यसपछि अघि कटिङ राखेको गरेर राखेको प्याज, लसुन, खुर्सानी टक्क लगाइदिने हो। अब यसलाई मजाले चलाउने हो, टक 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 यसरी। एकछिन ब्राउन हुन दिने, पाक्न दिने। ल यता दाल पनि मजाले पाकिसक्यो। हामी चाहिँ कुकरमा भन्दा पनि यो काने झोला, ए काने झोला अरे काने भाँडामा पकाउँछौँ। यसमा पकाएको हरेक कुरा, खाना पनि, मासु पनि, दाल पनि, जे पनि मिठो हुन्छ है यो काने भाँडामा पकाएको चाहिँ। अनि दाल पनि टक्क पाकिसक्यो, यता यो पाक्दैछ।
अनि यो चाहिँ आमाको ढेँडो हो। आमाले चाहिँ बिहान बेलुकै ढेँडो खानुहुन्छ अनि यसरी बनाइदिनुपर्छ। अनि हतार हतार खाना बनाइसकेर आफूले खाएर अरूलाई खुवाएर हाम्रो चेम्जोङ वंशको चाहिँ चेलीमाइती भेला थियो। म त्यतातिर लागेँ मिटिङमा। अनि त्यसपछि एकदमै महत्त्वपूर्ण कामहरू थियो, तिनीहरू सबै समाप्त गरिसकेपछि चाहिँ हामी आफ्नो आफ्नो घरतिर लाग्यौँ। अनि जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। अनि त्यही हो, मलाई माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye.